अनि पाठेघरको मुखको क्यान्सर लाग्यो भने पहिल्यै उपचार गर्नुपर्छ भन्ने यस्तो कुरोहरू पहिला सुन्नु भएको थियो?
फर्स्ट टाइम हो यो त। अब पाठेघरको क्यान्सर यस्तै लाग्यो यस्तो भयो अरे भन्ने चाहिँ सुनेको, अब मुख यताउतिको त्यस्तो त केही थाहा छैन।
केही थाहा छैन। के समस्या छ हजुरलाई अहिले?
अब पाठेघरमा त्यही मेन्स रोकिएको 2-3 वर्ष, 2 वर्ष जति भयो। अनि त्यही पाइल्स छ।
बिचमा रगतहरू गएको त्यस्तो केही छ?
मेरो त्यस्तो केही रगतै एक दिन दुई दिन हुन्थ्यो, अनि टाइममा नहुने, त्यस्तो गर्दा गर्दाखेरि चेकअप गर्न जाँदाखेरि अनि यो सुक्नको लागि हो भने।
सुक्यो। तर सुकिसकेपछि फेरि रगत आयो कि आएन?
छैन, आएको छैन।
सुकिसकेपछि रगत त आएको छैन।
आएको छैन, आएन।
पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ एउटा HPV virus भन्छ, ह्युमन प्यापिलोमा भाइरस। यो भाइरस एकदम साधारण भाइरस हो, जुन हामीलाई रुगाखोकी लाग्दाखेरि लाग्ने भाइरस जस्तै एउटा भाइरस हुन्छ। यसमा पनि दुईटा पाठेघरको मुखलाई क्यान्सरलाई गराउने भाइरस चाहिँ जुन नम्बर 16 र 18 भाइरस भन्छ। यदि त्यो लाग्यो भनेदेखि चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ। तर यस्तो पनि होइन कि मान्छेलाई भाइरसले एट्याक गरि नै राखेको हुन्छ। यदि त्यो भाइरस चाहिँ जिउमा रहिरह्यो, 30 वर्षको उमेरपछि पनि त्यो जिउमा रहिरह्यो भनेदेखि चाहिँ 5 देखि 10 वर्षको भित्रमा पाठेघरको मुखको क्यान्सर हुन्छ। पाठेघरको मुखको क्यान्सर भएर कहिले पनि मान्छेहरू बिरामीहरू बिरामी भएर मरिँदैन। यो पहिल्यै उपचार, यो एउटा यस्तो क्यान्सर हो, सुरुमै पत्ता लगाइयो भने यो क्यान्सरबाट जोगिन सकिन्छ, जसलाई हामी प्री क्यान्सरियस लिजन भनेर भन्छौँ। र यसबाट जोगिनको लागि प्याप टेस्ट भन्छौँ, जुन पाठेघरको मुखको पानीको जाँच, र VIA test, सानो एसिटिक एसिड राखेर त्यसमा नराम्रो कोशिकाहरू बढेको छ भने हेर्ने, र अर्को एउटा HPV DNA को टेस्टिङ भन्छौँ। त्यो को टेस्टिङ चाहिँ भाइरस लागेको छ कि छैन त, त्यो भाइरस एक्टिभली काम गरिरहेछ कि छैन पाठेघरको मुखमा, जसले गर्दाखेरि 5 देखि 10 वर्षमा क्यान्सर लाग्ने जोखिमबाट बच्न सकिन्छ। त्यसैले हरेक महिलाहरूले चाहिँ यो टेस्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो महिलाहरूको जुन प्रजनन अङ्ग हो, यो चाहिँ युटेरस भनेर भन्छ, जुन हाम्रो पाठेघर हो जहाँ बच्चा बस्छ। यो चाहिँ दुईटा ओभरी हो, जसलाई हामीले डिम्बाशय भन्छौँ। आज हामी कुरा गर्न गइरहेको चाहिँ पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भिक्स भन्छौँ। यो सर्भिक्स भनेको चाहिँ यो सबभन्दा तल्लो भाग, र सर्भिक्समा क्यान्सर लाग्यो भनेदेखि चाहिँ पहिला सुरुमा यहाँको कोशिकाहरू बढ्ने हो। र हामीले जुन अहिले मैले भने पहिल्यै सुरुमै पत्ता लगाउन के गर्नुपर्छ, जसलाई हामी स्क्रिनिङ अफ सर्भाइकल क्यान्सर भनेर भन्छौँ। र यो स्क्रिनिङ गर्दाखेरि चाहिँ हामीले यहाँ तलको, यहाँ सबभन्दा पाठेघरको मुखको पानीको जाँच गर्छौँ र यसलाई हामीले जाँच्न पठाएर नराम्रो कोशिकाहरू बढेको छ कि छैन हेर्छौँ। अब क्यान्सर भन्ने बित्तिकै जुनै पनि अङ्गमा, अर्गानमा नर्मल सेल्सभन्दा धेरै कोशिकाहरू बढ्ने हो। त्यसैले पाठेघरको मुखको क्यान्सरमा पनि नर्मल सेल्सभन्दा पनि यहाँ बढी सेल्स बढेको खण्डमा यो ठाउँमा चाहिँ धेरै सेल्सहरू देखिएपछि यहाँ ट्युमर बन्छ। र अर्ली स्टेजमा पत्ता लगाउन यसमा किन अर्ली स्क्रिनिङ जरुरत छ भनेर भनेको भन्दाखेरि, किनभने जुनै पनि महिलाहरूलाई सुरुकै अवस्थामा पत्ता लगाउन सक्यो भनेदेखि चाहिँ यो चाहिँ पछि क्यान्सरबाट जोगिन सकिन्छ। अब लेट स्टेजमा धेरैजसो हाम्रो हस्पिटलमा चाहिँ एकदमै लेट स्टेजमै आउनुभएको महिलाहरू हामीले पाएका छौँ। लेट स्टेजमा आउनुभयो भनेदेखि चाहिँ महिनावारीको बिचबिचमा पनि रगतहरू आउने र धेरैजसो नेपालमा के हुन्छ भने कलिलै उमेरमा बिहा गर्ने, 12-13 वर्षमै बिहा गर्छन् अनि 15-16 वर्षमा त बच्चा जन्माइसकेका हुन्छ र एकदमै चाँडो बिहा गर्ने अनि धेरै बच्चा जन्माउने। र अर्को कुरा चाहिँ विवाह भइसकेपछि यो यौन सम्बन्धसँग पनि यसको सम्बन्ध छ। र अर्को कुरा चाहिँ गनाउने पानी आउनु, दूषित पानी आइराख्नु। अर्को कुरा धेरैजसो महिलाहरूले पनि नेपालमा चुरोटहरू खाने, धुम्रपानले पनि यसलाई एकदमै असर पारेको छ, पार्ने गर्ने गरेको छ। अनि अर्को मेन कुरा भनेको चाहिँ सम्बन्ध गरिसकेपछि, यौन सम्पर्क साथ गरिसकेपछि पनि रगत बग्नु, यस्तो चिजहरूलाई चाहिँ हेलचेक्राइ गर्नु भएन। यो सबभन्दा जरुरी कुरा हो। यस्तो हुने बित्तिकै चाहिँ नजिकको अब छ भनेदेखि अब भित्र हाम्रो यहाँ सबै फेसिलिटी भएको ठाउँमा त हामीले जाँचिहाल्छ, नभएको ठाउँमा चाहिँ अहिले सरकारले VIA test भनेर पनि गर्ने गरेको छ। हरेक हेल्थ वर्करहरूलाई चाहिँ ट्रेनिङ गरिरहेको छ, जसले पाठेघरको मुखको क्यान्सर लागेको हो कि होइन भनेर VIA test छन्। अब हाम्रो यहाँ काठमाडौँभित्र त हस्पिटलहरूमा हाम्रो भक्तपुर क्यान्सर हस्पिटलमा नै प्याप्समियर, LBCहरू नै हामीले सुरु गरिसकेका छौँ। अब जहाँ प्याथोलोजिस्टको सुविधा छैन त्यहाँ चाहिँ हामीले VIA गरेछ। अर्को राम्रो पक्ष के भने HPV DNA, जसलाई को टेस्टिङ, HPV DNA को टेस्टिङ भन्छ। यो को टेस्टिङले चाहिँ भाइरस छ कि छैन भनेर पत्ता लगाउने, जुन हामीले यहाँको पानी, पाठेघरको मुखको पानीको जाँचबाट हामीले त्यो टेस्ट गर्न सकिन्छ। सुरुकै अवस्थामा आयो भनेदेखि चाहिँ प्याप्समियर हरेक नर्मल यदि प्याप्समियर छ भने हरेक 3 वर्षमा देखि 5 वर्षको भित्र 5 वर्षमा चाहिँ यो टेस्टहरू गरिराख्ने। अब यदि क्यान्सर लाग्नु, अब कहिले यसमा चाहिँ के हुन्छ भने प्री क्यान्सरस लिजन जुन लाग्नु अगाडि एउटा एबनर्मल सेल्स भनेर देखिन्छ, त्यो चाहिँ क्यान्सर लागिसकेको अवस्था होइन कि लाग्न नदिनको लागि गर्ने अवस्था, त्यो चाहिँ लिजन भयो। यदि लागिसकेपछि चाहिँ यसको अपरेसन गरेर पाठेघरको मुखको क्यान्सर चाहिँ 98% हामीले पुरै क्योर गर्न सक्छौँ। यदि पहिलाकै स्टेजमा आयो भने, जस्तै स्टेज 2A सम्म, हाम्रो क्यान्सरको स्टेज भनेको 1 देखि 4 सम्म हुन्छ र सर्भाइकल क्यान्सरलाई चाहिँ स्टेज 2A सम्म आयो भनेदेखि चाहिँ हामीले अपरेसन गरेर लागेको ट्युमरलाई लागेको क्यान्सरको भाग चाहिँ झिकेर फाल्न सक्छौँ र लागिसकेपछि यसको उपचार राम्रो छ। यदि ढिला स्टेजमा आयो भनेदेखि चाहिँ यसलाई सेकाउने हो। यसको खर्च चाहिँ अपरेसन चार्ज चाहिँ अब आफ्नो उसँग, आफ्नो हस्पिटलसँग फरक फरक छन् होइन। अब नर्मल जुन अपरेसन चार्ज लाग्छ त्यही नै हो। अब यसको लागि भनेर छुट्टै अर्को अपरेसन चार्ज छैन। र अहिले यसको एउटा राम्रो पक्ष के छ भने अहिले एउटा भ्याक्सिन पनि आएको छ। HPV vaccine किन लगाउने, अहिले भ्याक्सिन आइरहेको छ, सरकारले पनि अब यो भ्याक्सिनको बारेमा भन्नुभएको छ होइन। भ्याक्सिन लगाउन चाहिँ 9 देखि 13 वर्षको उमेर केटी मान्छेलाई मात्र होइन कि केटा मान्छेलाई, बोइज एन्ड गर्ल्स 9 देखि 13 वर्षको उमेरको ongoing school going boys and गर्ल्सलाई लगाउने भनेर भनेको छ। अब हाम्रो तालिकामा, खोपको तालिकामा त आइसकेको छैन, तर अब भविष्यमा आउँछ होला। अरू विकसित देशहरूमा त सबै नै यो भ्याक्सिनहरू लाएर अहिले पाठेघरको मुखको क्यान्सर लगभग एकदमै कम छ, तर हाम्रो देशमा अहिलेसम्म पनि 1 नम्बरमा पहिलो स्थानमै छ। अब यो हरेक बच्चाहरूलाई चाहिँ 9 देखि 13 वर्षको बच्चाहरूलाई चाहिँ खोप लगाउनु पर्यो, HPV vaccine खोप लगाउने। अब महिलाहरूलाई लगाएर त पाठेघरको मुखको क्यान्सर जोगाउनु, तर बच्चा छोरा मान्छेलाई चाहिँ किन लगाउने भन्दाखेरि HPV भाइरसले, ह्युमन पेपिलोमा भाइरसले पाठेघरको मुख मात्र होइन, ओरल क्यान्सर, मुखको क्यान्सरबाट पनि जोगाउँछ यसले। गनाउने पानी आइरहेको छ, महिनावारी एक एक महिनामा नभइकन महिनावारी 15-15 दिनमा पनि रगत आइरहेको छ, सम्पर्क गरिसकेपछि पनि रगत आएर पनि हाम्रो समाजमा त महिलाहरू अस्पतालमा गएर देखाउन लाज मान्छन्। यो लापरवाही गर्यो भनेदेखि यसको उपचार हामीले पुरा क्योर गर्न सक्दैनौँ। अनि लापरवाही गरेको खण्डमा धेरैजसो यहाँ आउनेहरू पनि पिसाब गर्न, पिसाब रोकिने, किडनी फेलियरमा जाने धेरैजना छन्। अब लापरवाही गर्यो भने त स्टेज बढ्दै जान्छ। लाग्नै नदिनको लागि त्यही हो, सबैले प्याप्समियर गर्नु पर्यो, पाठेघरको आफ्नो पाठेघरको पानीको जाँच गराइराख्ने, नर्मल छ भने हरेक 3-3 वर्षमा एकचोटि गराउने, र त्यस्तो केही मैले भनेको केही त्यस्तो साइन चाहिँ त्यस्तो केही देखियो भनेदेखि चाहिँ अस्पताल गइहाल्ने। अब यति नै भनेर त उल्लेख छैन, तर अहिले महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट मर्ने सङ्ख्या चाहिँ नम्बर 1 मै छ र सेकेन्डमा ब्रेस्ट छ। र पाठेघरको मुखको क्यान्सर लागेर मर्नेहरूमा हरेक वर्षमा 2000 भन्दा बढी पाठेघरको मुखको क्यान्सर डायग्नोसिस हुन्छ र जुन मासुको जाँच हामी गर्छौँ पाठेघरको मुखको जाँचको र त्यसमध्येमा 1000 चाहिँ महिलाहरू त्यही रोगले मर्ने गरेका छन्।